दाजु नमस्कार है, ढोक दिया दाजु, ढोक दिया।
मेरो भाइ के छ मेरो भाइ?
ठिक छ दाजु, बसी बसाइ छ, केही छैन। फुर्सद हुँदा हजुरको टिकटक हेरेर टाइम पास भइरहेछ।
टाइम पास त्यस्तै हुन्छ मलाई त्यस्तै ठिक हो। के छ अनि नयाँ नौलो के छ हौ? कहाँ छौ तिमी अहिले?
म वीरगन्ज छु दाजु।
अनि तिमी यहाँ आएको थियौ रे भन्ने मैले सुनेको थिएँ, अनि भेटघाट गर्नु त्यहाँ इटलीसम्म आएछौ?
होइन, तालिममा आएको थिएँ दाइ, 2 महिना तालिम थियो मेरो। अब यो प्रमोसन हुनेवाला तालिम।
ए
शुक्रबार बेलुका आइन्थ्यो, त्यही त अनि शुक्रबार उतैबाट 3 बजीतिर छोड्थ्यो, 5 बजे आयो, भातसात खायो र भोलिपल्ट 2 बजे बोलाउँछ, भात खायो, 10 बजे हिँड्यो भनेदेखि 1-2 बजे आइन्थ्यो, त्यस्तै।
ए, अनि सबै ठिकै छ नि बाबु?
ठिक छ दाजु, एकदम आनन्दै छ। अब आउँछु चैतमा ऊ छ त्यहाँ चतरामा आएर बुवाको श्राद्ध गर्नुपर्ने छ।
ल ल। अँ,
अब एक महिनापछि आमालाई पनि लिएर अनि
ल बस्ने गरी आउनु मौका।
त्यतिखेर पूर्व सबै घुमाइदिनु पर्ने छ आमालाई।
ए हुन्छ हुन्छ, यहाँ बस्ने गरी आउनु मौका।
हुन्छ दाजु। के छ दाजु, अरू भाउजूलाई सन्चै छ?
भाउजू काठमाडौँ गएपछि अलिकति कार्यक्रम के उसको त्यो के के थियो त्यो उसको त्यो त्यहाँ अफिसको जुन त्यो काम मिलाउनलाई गएको चाहिँ
ए
10-12 गतेतिर आउँछ, 2 गते गयो कि काठमाडौँ।
ए भनेपछि अहिले एक्लै त्यसो भए घरमा?
अँ, एक्लै नि हौ, छोड्न मिल्दैन, यस्तै छ। के गरेको छ?
घर रुङ्न पऱ्यो। के काम गर्न थाल्नु भएको छ कि छैन कि?
छैन नि मेरो भाइ, केही छैन, कामै यता केही पाउँदैन। विराटनगर गएर काम पाउँथ्यो होला, अब यहाँ चाहिँ सबै पैसा बाटोमा ढुङ्गामा हालिसकेँ, पैसा छैन, अब गाह्रो छ नि हौ भाइ मेरो भाइ।
अँ त्यही
त्यस्तै छ।
लु है दाजु, मेरो पनि अस्ति सिद्धियो 27 गते। अब डाङडुङ त्यो केस यसो बाहुनको छोरी कोही पायो भनेदेखि यसो
अँ, मैले मैले हेरिसकेको थियो, त्यो भन्ने कुरो थाहा भइसक्यो मलाई।
अब कता हुन्छ फेरि।
सबै क्लियर गराइदियौ? सबै के के भयो त्यो साँच्ची?
अँ क्लियरै भयो दाइ। अब उसले अंश दिनुपर्ने, डिभोर्स उसले दिने।
अंश चाहिँ अब कहाँ कहाँ कसरी मिलायो त्यो, कसरी मिलायो?
अंश डोर खटेर आउँछ अरे अदालतबाट, एक महिना जति लाग्छ भने।
ए,
यो महिनाको त्यही 15-16 गतेतिर आउँछ होला अदालतबाट मान्छे। अनि
तिम्रो अंशबाट चाहिँ नै उसले आधी पाउने कि के कस्तो? छोराको पनि त होला नि त्यसमा।
मेरो अंशबाट 4 भाग लगाएर एक भाग उसले अहिले पाउने, 2 भाग छोराछोरीको 18 वर्ष पुगेपछि पाउने।
पाउने।
छुट्याउन चाहिँ अहिले नै छुट्याइराख्ने कि पछि छोराछोरीको पनि फेरि किचकिच हुनसक्छ होइन।
ए हो नि, हो नि भाइ, अहिलेको समय यस्तो छ, ल मिलाएर गर कसरी हुन्छ।
कमाउँदाखेरि जस्तै फेरि पछि किचकिच गर्ने मुद्दा हाल्ने गर्छन्। अब आमाले उक्साएपछि होइन, आखिर अब घर नभइसकेपछि त हरेक कुरा अब अरूबाट अब आफू उ गर्नु पऱ्यो।
अँ, त्यो गर्नुपर्छ। अब राम्रो किसिमले कसरी हुन्छ, एउटा चाहिँ सही स्टेट वे लिनुपर्ने हुन्छ। के गर्ने अब, त्यस्तै छ, यस्तै भएछ, अब के गर्नु, अब यस्तै भयो। अब यसमा दुःख मना गरेर नि काम छैन। अब चाहिँ
झन्डै माइन्डै क्र्याक भएन नि त, लास्टै तनाव हुँदो रहेछ यार यो त।
तनाव छ भने बिचरा कमाएको पनि त्यस्तै हो। ठिकै छ, त्यो दुःख नमान केही पनि हुँदैन, उमेर छँदैछ, मुला भइहाल्छ नि, के टेन्सन छैन।
त्यही त, अब अर्काले छोडेको अर्काको बुढी बिहे गर्नु मन छैन, यसो पायो भने त्यस्तै त्यस्तै केटी।
आफ्नो बुढा
अब फेरि दोस्रो पनि फेरि त्यस्तै घरबार फेरि ऊ भयो भने चाहिँ बर्बादै हुन्छ दाजु।
पाउँछ।
त्यही भएर अब चाहिँ अलिकति
बर्बाद हुन्छ होइन, त्यस्तै राम्रै हेर्नुपर्छ, सबैतिर भन्ने, सबैतिर दाजुभाइहरूसँग गर्ने त पाउँछ किन नपाउनु। कति वर्ष भयो तिमी कति वर्ष भयो अहिले?
बुझेर। त्यही त। म 44 सालको 37 वर्ष भइयो दाजु।
37 वर्ष भयो, पाइहाल्छ नि,
त्यही त।
पाइहाल्छ नि। त्यो पहिले यो केसहरू सबै सल्टिसकेपछि कति टाइम हुन्छ नि त्यसमा नि, त्यो के के हुन्छ क्यारे।
अँ
अनि त्यो यसो गर्नुपर्छ भाइ, त्यति बसेर त हुँदैन, हेर त्यस्तो हुँदैन हुँदैन। एउटा गर्नुपर्छ, सबै मिलाएर गर्नुपर्छ। अब त्यो बालबच्चाको त केही दोष छैन यसमा, हो कि भन न।
होइन, बालबच्चाको त केही दोष छैन, बालबच्चासम्म दिया भयो भने यसो मन बुझाउने बाटो हुन्थ्यो, बालबच्चा पनि दिएन अब।
बिचरा है, यस्ता तामाका टुसा जस्ता बालबच्चा कस्तो पीडा हुँदा सुद्धा पीडा छ नि, अब के
त्यही त, साला बच्चाले दुःख त दुःखै पाउँछन् दाइ, अब के गर्ने, अब बच्चा सानै छन्, बुझ्दिएनन्।
गर्नु? बच्चाले बुझ्ने कुरो भएन, आमापट्टि नै ढल्किन्छन् बालबच्चाहरू, त्यस्तो हुन्छ। अब बिचरा अब त्यो सम्झाउने कुरा भयो।
त्यही त, अब यस्तो घर यस्तो लोग्ने हुँदा त अब मामाको गति त्यो छ, अब पछि माइती यहाँ त के होला र, जेसुकै होस् आफ्ना छोराछोरी चाहिँ आफूसँग भइदिएदेखि अलि मन बुझ्थ्यो।
अँ, त्यो हो, तर त्यो एक्लै बसाउने कुरो भएन। अब हेरौँ न भाइ, अब त्यो मिलाएर सबै गर्नुपर्छ मेरो भाइ। अब सबै हेरेर एकदमै पहिले नै क्लियर, अब के गर्दाखेरि चाहिँ हामीले एकदमै क्लियर गराएर पहिले नै एकदम पुरै दाजुभाइ राखेर सबै क्लियर गराएर काम गर्नुपर्छ।
अँ
यस्तो अब भइपऱ्याउने काममा चाहिँ एकदमै क्लियर गराउनुपर्छ यो।
त्यही त दाजु, अब उमेरमा बुद्धि पुगेन, त्यस्तैमा गरिहाल्यो त।
त्यस्तो सबै त्यस्तै हुन्छ नि भाइ, कसलाई थाहा हुन्छ र मुटुको कसको भुँडीभित्र को पस्या हुन्छ, हो कि होइन भन न।
त्यही
त्यस्तो हुन्छ, यस्तै हो।
अहिले छ्याङ्ग अब भए नि के गर्नु साला, पछि बुद्धि आएर अब काम छैन।
अब के भन्नु भाइ, होइन एउटा राम्रो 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 छौ तिमीलाई चाहिँ त्यो भइहाल्छ, त्यो टेन्सन हुँदैन त्यस्तो।
त्यही त, के गर्ने मान्छे रूप राम्रो भयो भने मान्छे भाग्य राम्रो हुँदैन भन्छ नि त, के हो के हो डर पो लाग्छ।
अँ, त्यही हो नि, हेर न, सेता सेता छौँ हामी।
त्यही त, जति पैसा कमाइयो अहिले सिनिक्क पुरा जिरोबाट सुरु गर्नुपर्ने छ नि।
पर्छ, हो नि, हो नि, त्यस्तो छ। होइन, ठिकै छ, केही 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 मासिएको छैन, छँदैछ, त्यो टेन्सन लिनु पर्दैन त्यस्ता मुला। अब भोलि त कति पेन्सन हुनलाई कति बाँकी हो तिम्रो?
त्यही। अब 1.5 वर्ष बाँकी छ दाजु, 83 कार्तिकमा पेन्सन पाक्छ।
ए, त्यो भएन, पेन्सन गरेर चाहिँ नि भोलि चाहिँ बाहिर नै गयो भने उनीहरू छँदैछ, मुला चाहिँ नि जति पनि हुन्छ।
त्यही हो।
नेपालमा केही गर्दैन हुन्छ, केही गर्दा हुन्छ, के भातै खानु त भने जिन्दगी के रहेछ र मेरो भाइ।
त्यो त त्यही हो।
भात दाल भात तरकारी खानु रहेछ जिन्दगी, केही पनि रहन्छ। जति पैसा कमायो भने माटोमा जाँदो रहेछ, ढुङ्गा माटोमा जाँदो रहेछ।
त्यही हो।
होइन, आफू मरिन्छ, ढुङ्गा माटोमै जाँदो रहेछ, जाइन्छ।
त्यही त, अलि राम्रो भएको थियो, घरसर बनाइएको थियो, सबै कुरो राम्रो थियो, एक्कासी यस्तो भयो त, अब के गर्ने।
त्यस्तो रहेछ। त्यही हो, होइन, मैले बुझिरहेको थिएँ बाहिरबाट पनि, अब त्यस्तै हो बिचरा भन्ने कुरो भएको थियो।
त्यही होइन, बाहिरबाट थाहा पाउँदा मैले सम्झाएको थिएँ क्या, यसो थाहा पाएपछि साला आज सम्झायो भोलि सम्झायो, यसले त केही नगर्ने रहेछ भन्ने, ऊ त झन् म चाहिँ फ्री भयो कि। घर घरै केटा ल्याउनु थालेपछि त कसरी सहन सकिन्छ त्यसरी।
त्यो त व्यवहारिक कुराहरू, त्यो त अब व्यवहारिक कुराहरूमा यस्तो त केस भयो, यस्तो बिचारीको यस्तो हो भन्दा अब सबै दाजुभाइलाई थाहा हुन्छ। अब डाइरेक्ट भन्नु पनि कुरो हुँदैन नि त्यस्तो अवस्थामा, के हो कसो हो।
त्यही त होइन, सकभर त मैले पनि मिलाउँ भन्ने सोचेको थिएँ कि दाइ, बच्चाको मुख हेरेर आखिर मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, सुध्रेला भन्ने सोचेको, तर त्यो नानीदेखि लायो बानी जति गरे पनि नसुध्रिँदो रहेछ।
म बच्चाहरू छन् बिचरा हुन्छ। अब ठिकै छ। अब त्यो त कहाँ ससुराली चाहिँ कहाँ अरे पहिलेको?
पहिला रानीगञ्ज थियो दाइ सर्लाही।
ससुराली हौ?
त्यही त, रानीगञ्ज सर्लाही।
ए, उसको पनि त्यहीँ भएको होइन हाम्रो उसको के भन्छ यो कमल भाइको।
कमल दाईको निजगढ।
अनि त्यो त अलिकति त्यो सोसाइटी अलिकति समस्या नै हो कि के हो के हो के भन्नु सकिन्छ, तपाईँको मान्छेहरूको अलिकति त्यस्तो हो रहेछ कि क्या हो।
सोसाइटी भन्दा नि घर परिवारै त्यस्तै रहेछ। ठिक छ त, अर्कालाई दोष दिने उ छैन, आफै गएको आफैले बुद्धि बिगारे त्यतिखेर भने जस्तै राम्रै पाइन्थ्यो, राम्रै घरमा पाइन्थ्यो, त्यतिखेर फसियो।
अँ, ठिकै छ। त्यो त्यो लेखेको लेखेको कुरो मेटेर मेटिँदैन नि भाइ।
ठिकै छ।
निधारले छोपेको भावीले लेखेको भन्छ नि।
त्यही त दाजु।
निधारले छोपेको भावीले लेखेको थाहा हुँदैन नि त, कसैलाई थाहा हुँदैन, भावी थाहा हुँदैन। तर केही आपत्ति यसमा ऊ छैन, हाँसी खुसी रह, इन्जोय गर, आनन्दले बस।
होइन, इन्जोय त म एकदम मोबाइल हेर्ने, इन्जोय गर्ने।
टेन्सन
अब त्यो तनाव लियो भने त कहाँ डिप्रेसन होला भन्ने डर हुन्छ त। अब आफूले तनाव लियो भने आमालाई तनाव हुन्छ फेरि, त्यही भएर आफू त जसरी पनि खुसी नै हुनुपर्ने छ होइन।
सुतिन्छ सबै सुतिन्छ हो, बर्बाद हुन्छ। आफ्नो शरीरको ख्याल गर्नुपर्छ होइन। आफ्नो शरीरको ख्याल गरिसकेपछि त्यहाँ मलाई सबै कुरा मिल्छ। आफ्नो खानपिनको सब चाहिँ मेन कुरो खानपिनमा ख्याल गर्नुपर्छ हामीले। अनि त्यहाँदेखि के अरे टेन्सन त्यस्ता यस्तै हो संसार। टेन्सन बिना टेन्सन हिँड्नुपर्छ क्या। टेन्सन हुँदा जे हुन्छ पर्ने गर्छु भनेर हिँड्नुपर्छ, त्यस्तो
होइन, त्यो चरुलीको त खासै मलाई उ लाग्दैन दाइ, त्यो आफूलाई सम्झाउनु सम्झाएको मैले, त्यो छोराछोरीको चाहिँ लास्टै याद आउँछ कि दाइ। अब त्यो आफूले खाइ नखाइ गरेर हुर्काइया हुन्छ होइन।
हो। यार, हामीलाई त याद आउँछ यार बिचरा छोराछोरी कस्तो, मलाई पनि याद आउँछ।
अनि अहिले पनि आधी तलब दिइरहेको छु, धुस्रै र फुस्रै भएर हिँड्या हुन्छन्। 15,000 रुपियाँ भए त भने जस्तै ठाउँमा गर्न मिल्छ नि दाइ, तर अब के गर्ने,
अनि के मानव चामल तिमीले भर्नु पर्ने त्यहाँ?
15,000 दिइरहेको छु। अब यो फैसला नहुन्जेलसम्म दिनु भनेर दिएको थिएँ अघिल्लो महिनासम्म, यो महिनादेखि दिएको छैन दाइ मैले। अब फैसला भयो, अब फैसलामा के भनेर आउँछ नि, अंश दिएपछि दिनु पर्दैन भने जस्तो लागेको थियो।
ए, अंश गरेर दिइसकेपछि सिद्धि भयो नि, त्यो त कहाँ पर्छ त।
त्यही त, अब अंशै दिने, अब के माना चामल भर्नु दाइ, आखिरी मायाले थेग्दैन, आफूसँग बस्या भए अब गर्नु ओर्नु भने बेग्लै कुरा हुन्थ्यो, अब आफूसँग नबसेपछि त।
अँ, नभर्नु। अँ, जे पर्छ त्यही रहेछ। नयाँ नयाँ जिन्दगी सुरु गर्नुपर्छ भाइ। राम्रो गर, राम्रो छ। अब के भन्नु होइन, हाम्रो त अब मेरो त अब भाइ, तिमी मेरो भाइ हो। हामी अब आफ्नो ठाउँमा सबै छौँ, के अरे सबैले आफ्नो आफ्नो गरी खाएका छन् सबैले, यस्तै हो होइन। हामीले अब के पनि गर्नु सक्छौँ र, अब यसै गफ गर्ने त हो नि हामीले, हो क्या भन न।
त्यही त हो दाजु,
होइन भाइ, मेरो भाइ भन त।
त्यही
त्यो छ, अब परेको ठाउँमा हेल्प गर्ने कुराहरू हामीले सक्ने हेल्प हामी गरिहाल्छौँ, त्यही हो।
त्यही त्यही त, खै के हो के हो दाइ, यस्तै यस्तै छ हौ, तनाव तनाव बल्ल बल्ल सिद्धियो। अब चाहिँ फेरि अब नयाँ व्यवहार गर्नुपर्ने छ, तनावले त के छोड्ला र।
अँ,
जे भए नि ठिकै हुन्छ।
त्यस्तो हुँदैन अब गर्दा त्यस्तो हुँदैन, अब त्यस्तो हुँदै हुँदैन। हेर्नु त्यहाँ कहाँ के हुन्छ। तर बसेर चाहिँ दाजुभाइ चाहिँ बसेर दुईजना दाजुभाइ राखेर चाहिँ कुरा चाहिँ क्लियरै गर्नु।
अब त सोर्खाको अवसर आए पनि आफूले हेरिदिनु त, घर परिवार राखेर दाजुभाइले हेरेर अनि बल्ल।
सबै दाजुभाइ बसेर सबै क्लियर कुराहरू गरेर मात्रै गर्नुपर्छ। यो हो, यो हो, के हो के हो भन्ने कुरो बसेर एकदम दाजुभाइ बसेर नै गर्नुपर्छ यस विषयमा।